स्वर्णलक्ष्मी सहकारीका दुई सञ्चालक मुद्दा दायर भएको भोलिपल्टै छुटे। फरार एमाले नेता पत्नी अञ्जला अदालत टेकेकै दिन धरौटीमा रिहा भई। पक्राउ पुर्जी जारी भएकी कांग्रेस सांसद माया राईलाई त मुद्दाबाटै उन्मुक्ति दिइयो। तर त्यस्तै मुद्दामा राजसपा सभापति रवि लामिछानेलाई जिल्ला जिल्ला घुमाएर बयान लिइयो। 83 दिनसम्म हिरासतमा पनि राखियो। कास्कीबाट 65 लाख धरौटीमा रिहा गरियो, तर आफ्नै गाडीमा जिल्ला अदालत काठमाडौँ पुगेका रवि लामिछानेलाई फेरि हिरासतमै पठाइयो। यति मात्र होइन, समय लम्ब्याउन रवि विरुद्ध बहस गर्न सरकारी वकिलको भिड नै लाग्यो। कानुन एक एउटै मुद्दामा आफ्ना र अर्कालाई सजाय अनेक भइरहेको छ। प्रहरीलाई रविले हिरासतबाटै भने, सरकारी पक्षले 10 वकिल राखेर मुद्दा लम्ब्याए, तर म छुटिहाल्छु नि। कास्कीस्थित पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा 84 दिन प्रहरी हिरासतमा बसेर 2 दिन बाहिर रहन पाएका राजसपा सभापति रवि लामिछाने पुनः काठमाडौँ प्रहरीको हिरासतमै छन्। बिहिबार जिल्ला अदालत कास्कीबाट 65 लाख धरौटीमा छुटेका रवि शुक्रबार जिल्ला अदालत काठमाडौँ उपस्थित हुने भनिए पनि आइतबार मात्रै अदालत पुगेका थिए। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ताको रकम अपचलन गरेको अभियोगमा रवि सहितका प्रतिवादीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी र सङ्गठित अपराधको मुद्दा चलिरहेको छ। आइतबार जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा रविको बयान सकियो। बयान सकिएपछि प्रारम्भिक सुनवाईमा रविका पक्षबाट वरिष्ठ अधिवक्ताद्वय सुशील पन्त, रमण श्रेष्ठ र सुरेन्द्र थापाले बहस गरेका थिए। रविको पक्षका वकिलको बहस सकिएपछि सोमबारबाट मात्र थुन्चेक बहस सुरु भयो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख रामहरि शर्मा काफ्ले र जिल्ला न्यायाधिवक्ता खडिन्द्र प्रसाद कटुवालले थुन्चेक बहसमा भाग पनि लिए। सरकारी वकिलका पक्षबाट 10 जनाले रविको विपक्षमा बहस गरे। समय अभावका कारण रवि पक्षका वकिलले थुन्चेक बहस गर्न पाएनन्। रविलाई अदालतकै आदेशमा न्यायिक हिरासतमा पठाइयो। गत बिहिबार रवि धरौटीमा छुटे पनि राजसभाका नेता तथा कार्यकर्ताले उन्मुक्ति पाएझैँ हर्षोल्लास गरेका थिए। तर आइतबार र सोमबार 2 दिन रवि हिरासतमै बस्नु पर्यो। सुरुको दिन त रवि पत्नी निकिता अदालतबाट रविलाई छाड्न जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासत कक्षसम्मै पुगेकी थिइन्। सोमबार भने निकिता अदालतमा टीका र फुल लिएर पुगेकी थिइन्। बहस सकिएपछि रविलाई प्रहरीको जिम्मा लगाइएको थियो। प्रहरीसँग रविले भने, हेर्नुहोस् मलाई फसाइएको हो, म छुट्छु। उनले मुद्दाको प्रक्रिया अनुसार आफू अदालत र प्रहरी कार्यालय धाइरहनु परेको स्पष्ट कुरा समेत बताएका थिए। सरकारी वकिलले मलाई नियतवश हिरासतमा पठाउन र फसाउनकै लागि 10 जना वकिल राख्यो। रविले प्रहरीसँग गरेको गफलाई उद्धृत गर्दै एक प्रहरी अधिकारी लोकान्तरसँग भन्छन्, सोमबारबाटै टुङ्गिने मुद्दालाई सरकारी वकिलहरूले लम्ब्याए, केही छैन, म अन्त्यमा छोड्ने नै हो। अदालतको कटघरामा रवि सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको, सहकारीकै पैसाले गाडी खरिद गरेर लोन नतिरेको, रेमिटेन्स मार्फत कुल आम्दानीको पैसा पठाए जस्ता प्रश्नले घेरिएका थिए। जिल्ला सरकारी वकिलका पक्षबाट जिल्ला न्यायाधिवक्ताहरूले गरेको बहसमा स्वर्णलक्ष्मीको जीसीएम ब्याङ्किङ सफ्टवेयरमा रवि र उनका पार्टनर एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक गीतेन्द्रबाबु जीवी राईको संयुक्त ऋण खाता देखिएको उल्लेख समेत गरेका थिए। सहकारी पीडितलाई न्याय दिलाउने र दोषीहरूलाई कानुनी दायरामा ल्याउने भन्दा पनि अहिले राजसभा सभापति रवि लामिछानेलाई थुनाउनेमा राज्य संयन्त्र अधिक सक्रियता देखिन्छ। प्रहरीको अनुसन्धान मात्र होइन, अदालतमा सरकारी वकिलको बहस समेत त्यसैमा केन्द्रित देखिन्छ। पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा रवि 84 दिनसम्म हिरासतको तातो हावा खाएर फर्किए। 2 अर्ब 65 करोड हिनामिनाको यही मुद्दाका दुई सञ्चालक मुद्दा दायर भएको दोस्रो दिनमै बयान र थुन्चेक बहस सकाएर धरौटीमा रिहा भए। अहिले उनी घरमा छन्। तर लामिछानेको हकमा भने सरकारी वकिलको भिड लगाएर थुन्चेक नै लम्ब्याइँदैछ। स्वर्णलक्ष्मीकै सञ्चालकद्वय कमला लामा, माफ गर्नुहोला, स्वर्णलक्ष्मीकै सञ्चालकद्वय कमल लामा र सुनिता नेवा विरुद्ध 21 पुसमा मुद्दा दायर भएकोमा भोलिपल्टै लामा 3 लाख र नेता 4 लाख धरौटीमा छुटेका थिए। सञ्चालकहरूकै थुन्चेकमा सरकारी वकिलहरूले खासै चासो लिएका थिएनन्। 3-4 जनाले केही घण्टा मात्रै बहस गरेका थिए। रकम हिनामिनामा प्रत्यक्ष संलग्नता नदेखिएका रविको हकमा भने राज्य संयन्त्र नै कम्मर कसेर लागेको देखिन्छ। प्रहरीको अनुसन्धानमाथि प्रतिशोधको आरोप लाग्दै आएकोमा सोमबार जिल्ला अदालत काठमाडौँमा पनि त्यस्तै देखियो। रविको विरुद्धमा बहस गर्न सरकारी वकिलको भिड नै लाग्यो। महान्यायाधिवक्ता कार्यालयले खटाएका 10 सरकारी वकिलले बहस गरे। त्यस्तै जाहेरवालाका तर्फबाट 2 कानुन व्यवसायीले पनि बहस गरे। कास्की हिरासतबाट 84 दिनमा छुटेका रवि आइतबार आफै अदालत उपस्थित भए। आइतबार बयान भएकोमा सोमबार बहस सुरु भयो। वकिलले उपस्थिति मात्रै अस्वाभाविक थिएन।
न्यायाधीशले तोके भन्दा धेरै अवधि लिएर समय घर्काउने खेल चलेको थियो। न्यायाधीश माधव प्रसाद अधिकारीले सोमबार नै थुन्चेक आदेश सकाउने गरी सरकारी वकिललाई 2 घण्टा र रविका कानुन व्यवसायीलाई 1 घण्टा 15 मिनटका लागि मात्रै बोल्न समय दिएका थिए। तर सरकारी वकिलले त्यसलाई पालना गरेनन्। दिनभरि नै उनीहरूले बहस गरे। सरकारी वकिलका कारण रवि पक्षका कानुन व्यवसायीले बहस नै गर्न पाएनन्, जसकारण रवि थप 2 दिन न्यायिक हिरासतमा पुगेका छन्। मंगलबार सरकारी बिदा भएकाले अब भोलि मात्रै इजलासमा रविको कानुन व्यवसायीले बहस गर्न पाउँछन्। केही दिन बढी भए पनि रविलाई थुनाउनका लागि सरकारी वकिलहरूले लामो बहस गरेको आरोप पनि राजसभाको छ। यसले सहकारी पीडितलाई न्याय दिलाउने र मुख्य दोषीहरूलाई कानुनी दायरामा ल्याउने भन्दा रविलाई थुनाउनेमा राज्य संयन्त्रको अधिक सक्रियता रहेको प्रष्टै देखिन्छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा 39 जना विरुद्ध दायर भएकोमा रकम हिनामिनामा संलग्न सञ्चालक लगायत अन्य मुख्य प्रतिवादीहरू फरार छन्। उनीहरूलाई पक्राउ गर्न प्रहरीले खासै चासो गरेको देखिँदैन। सहकारीसँग प्रत्यक्ष सम्बन्ध नभएका लामिछाने विरुद्ध भने सरकारी वकिलले बहस केन्द्रित गरेका छन्। सो सहकारीको रकम गोर्खा मिडियामा गएकोमा चेक काटेर खर्च गरेको र उनकै हस्ताक्षर रहेको गोर्खा मिडियाको चेकबाट केही ऋण तिरेको आधारमा रविलाई प्रतिवादी बनाइएको छ। मुद्दा अभियोजनमै पनि चलखेल प्रष्ट देखिएको थियो। सहकारीकी सञ्चालक समितिमा रहेकी कांग्रेस सांसद माया राईलाई 3 पुस्ते विवरण नखुलेको भन्दै मुद्दाबाट योजनाबद्ध रूपमा जोगाएको थियो। उनलाई उन्मुक्ति दिएपछि उनी सांसद चाहिँ के प्रमाणले कुन आधारले बनेकी हुन् भन्दै राजसभाका नेता कार्यकर्ताहरूले चाहिँ प्रश्न तेर्स्याएका थिए। राई एकपटक सहकारीकी सदस्य तथा अर्को पटक चाहिँ सहसचिव भएकी थिइन्। प्रारम्भिक अनुसन्धानमा उनी दोषी देखिएपछि प्रहरीले पक्राउ पूर्जी समेत लिएको थियो। तर विडम्बना, सांसद भएको खुलेपछि अभियोग पत्र नै उनको नाम गायब पारिएको थियो। अहिलेसम्म उनीमाथि थप अनुसन्धान अघि बढ्न सकेको छैन। सोही मुद्दामा प्रतिवादी रहेका एमाले नेता तथा सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष राजु बराललाई पक्राउ गर्न पनि प्रहरीले चासो दिएको छैन। स्वर्णलक्ष्मीका अध्यक्ष रहेका गीतेन्द्र बाबु जीवी राईसहित पूर्व अध्यक्ष लगायत सञ्चालकहरूलाई एकातर्फ पक्राउ गरिएको छैन भने अर्कोतर्फ सहकारीको 2 अर्ब 65 करोड कसरी र कहाँबाट अपचलन भयो भनेर विस्तृत खोजिएको छैन। सञ्चालकहरूको सम्पत्ति समेत खोजी नहुँदा आफूहरूलाई न्याय दिनेतर्फ सरकारले ध्यान नदिएको आरोप पीडितहरूले लगाइरहेका छन्। सहकारी ठगीका अनुसन्धानमा सरकारले सत्तापक्षलाई जोगाउने र विपक्षलाई प्रतिशोध साध्ने अर्थात् पेल्ने गरेको आरोप लाग्दै आएको छ। यसअघि मोरङको उमागौरी कृषि सहकारी ठगीमा आरोपी रहेकी एमाले सांसद सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइरालालाई पनि अदालत टेकेकै दिन बयान र बहस सकेर धरौटीमा रिहा गरिएको थियो। घरमै रहे पनि प्रहरीले फरार प्रतिवादी बनाएर सिधै अदालतमा उपस्थित हुने सुविधा दिएको थियो। त्यही सुविधासहित 24 पुसमा मोरङ जिल्ला अदालत उपस्थित भएकी उनी केही घण्टामै 10 लाख धरौटीमा छुटिन्। न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासमै कोइरालालाई बाहिरै बसेर पूर्वपक्ष गर्न पाउने गरी 10 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। 26 मङ्सिरमा अञ्जलासहित 26 जना विरुद्ध मुद्दा दायर भएको थियो। अञ्जला प्रतिवादी रहेको मोरङको मुद्दामा जिल्लाकै सरकारी वकिलले बहस गरेका थिए, तर रवि प्रतिवादी रहेको कास्कीको मुद्दामा सरकारले बहसका लागि महान्यायाधिवक्ताको कार्यालयबाटै नायब महान्यायाधिवक्ता रञ्जीव राज रेग्मी र सहमहान्यायाधिवक्ता प्रकाश गौतमलाई पोखरा पठाएको थियो, जुन दुर्लभ घटना नै थियो। किनभने हरेक जिल्ला अदालतमा हुने मुद्दा मामिलामा जिल्ला सरकारी वकिलको कार्यालयकै वकिलहरूले सरकारी पक्षबाट बहस गर्ने प्रचलन छ। अञ्जला सहकारीको सञ्चालक नै भए पनि उनको मुद्दामा सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण जस्ता कसुर पनि जोडिएनन्, तर रवि जोडिएका हरेक मुद्दामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान भइरहेको छ, जसकारण राजसभाले राजनीतिक प्रतिशोधको आरोप लगाउँदै आएको छ। सोमबार के भयो इजलासमा, त्यसबारे पनि अलि चर्चा गरिहालौँ। रवि स्वर्णलक्ष्मी सहकारी मुद्दामा बयानका लागि आइतबार आफै जिल्ला अदालत काठमाडौँ उपस्थित भएका थिए। रविका कानुन व्यवसायीले आइतबार नै बहस सकाउन आग्रह गरे, अर्थात् बिन्ती बिसाए, तर सरकारी वकिलले रविको बयान अध्ययन गर्नुपर्ने भन्दै समय मागेपछि इजलासले उनलाई न्यायिक हिरासतमा पठायो। सोमबार भने न्यायाधीश माधव प्रसाद अधिकारीले छिटो मुद्दाको थुन्चेक अघि बढाउने र बहस सकाउने गरी समय तोकिदिए पनि सरकारी वकिलले समय सीमा पालना नगर्दा उनीहरूकै बहसमा समय लम्बियो। रवि पक्षका कानुन व्यवसायीको बहस बाँकी नै रहेपछि उनलाई सोमबार पनि हिरासतमै पठाउन आदेश भयो। बहसका क्रममा न्यायाधीश अधिकारीले विभिन्न प्रश्न सोधेका थिए। सहकारीको रकम रवि लामिछानेको व्यक्तिगत खातामा आएको हो। स्वर्णलक्ष्मीमा रवि लामिछानेको ऋण खाता खोलेका छन्। ऋण लिएको भनिएको ठाउँमा उनको हस्ताक्षर छ। गोर्खा मिडियामा सहकारीको रकम ल्याउन उनको सहभागिता थियो। स्वर्णलक्ष्मीको पैसाले किनिएको भनिएको गाडी रवि लामिछानेको नाममा थियो कि गोर्खा मिडियाको लगायतका प्रश्न गरेका थिए।
सरकारी वकिल र जाहेरवालाका कानुन व्यवसायीले यी प्रश्नको चित्तबुझ्दो जवाब दिन नसकेको बताइएको छ। गोर्खा मिडियामा रहँदा रवि लामिछानेले 820 चेक काटेको, त्यसमध्ये 16 चेकबाट स्वर्णलक्ष्मी सहकारीलाई पनि 90,96,000 तिरिएको छ। नलिएको भए किन तिरे त भन्ने जवाब दिएका थिए। स्वर्णलक्ष्मीलाई कुन शीर्षकमा चेक काटिएको थियो भन्ने तथ्य उनीहरूले इजलासमा पेश गर्न नसकेको नयाँ पत्रिकामा उल्लेख छ। जाहेरवालाका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ताद्वय सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले भने राजनीतिक कोणबाट पनि प्रश्न उठाए। उपप्रधान एवं गृहमन्त्री रहँदा लामिछानेले आफू विरुद्धको अनुसन्धान रोकेको भन्दै भण्डारीले उनलाई थुनामुक्त गरे मुद्दा झनै प्रभावित हुन सक्ने दावी गरे। उनले भनेका थिए, लामिछाने नेतृत्वको पार्टीसँग संसदमा 21 सिट छ, त्यो सिट सरकार तलमाथि गर्न पर्याप्त हुन्छ। बाहिर रहँदा उनले 21 सिटको सामर्थ्य देखाउने प्रयास गरिहाल्छन्, त्यसैले थुनामै राख्नुपर्छ, वरिष्ठ अधिवक्ताले भनेका थिए। जाहेरवालाको बहस सकिए लगत्तै रविका कानुन व्यवसायी र वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठले आइतबारको जस्तै न्यायिक हिरासतमा पठाउन आदेश नगर्न ध्यानाकर्षण गराएका थिए। प्रहरीले पक्राउ गरेर ल्याएको नभई लामिछाने आफै अदालतमा उपस्थित भएका कारण उनलाई त्यस्तो हिरासतमा पठाउनुको सट्टा बरु परिवार र कानुन व्यवसायीको जिम्मा लगाउनु पर्ने उनीहरूको आग्रह थियो र आइतबार पनि त्यस्तै आग्रह गरेका थिए।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।